हेलो स्टुडेन्ट्स, योभन्दा अगाडिको भिडियोमा हामीले थर्मोमिटरका बारेमा पढ्यौँ। थर्मोमिटरले नाप्ने तापक्रममा का विभिन्न एकाइहरू सेल्सियस, फरेनहाइट र केल्भिनको बारेमा पढ्यौँ तथा एउटा एकाइ तापक्रमको एउटा एकाइलाई अर्को एकाइमा कसरी परिवर्तन गर्ने त्यसका बारेमा हेऱ्यौँ। आजको यस भिडियोमा हामी थर्मोमिटरका प्रकारहरू हेर्छौँ। थर्मोमिटर विभिन्न ठाउँमा विभिन्न वस्तुहरूको तापक्रम नाप्न प्रयोग गरिन्छ। यदि थर्मोमिटरले मानिसको या स्तनधारीको शरीरको तापक्रम नाप्न प्रयोग गर्यौँ भने त्यसलाई क्लिनिकल थर्मोमिटर भन्छौँ। रुमको निश्चित स्थानको तापक्रम नाप्न प्रयोग गरियो भने त्यसलाई लेबोरेटरी थर्मोमिटर भन्छौँ। र मौसमविदहरूले मौसम सम्बन्धी अधिकतम र न्यूनतम तापक्रम प्रयोग गर्न उपयोग गरिएको थर्मोमिटरलाई म्याक्सिमा मिनिमा थर्मोमिटर भन्छौँ। र अर्को नयाँ क्लिनिकल थर्मोमिटरमा थर्मोमेट्रिक तरल पदार्थको सट्टामा रेसिस्टर या त्यहाँ एउटा प्लेटिनम धातुको उपयोग गरी तापक्रमलाई सङ्ख्यामै व्यक्त गर्न सक्ने उपकरणलाई हामीले त्यसलाई डिजिटल थर्मोमिटर भन्छौँ। आजको यस भिडियोमा हामीले विभिन्न प्रकारका थर्मोमिटरहरूको बारेमा व्याख्या गर्छौँ, जसमा थर्मोमिटरका प्रकारहरू हेरौँ। सामान्यतः थर्मोमिटर विभिन्न प्रकारका हुन्छन्, जसमध्ये फर्स्टमा छ हाम्रो क्लिनिकल थर्मोमिटर। क्लिनिकल थर्मोमिटर शरीरको तापक्रम नाप्न उपयोग गरिन्छ। हेरौँ, शरीरको तापक्रम नाप्न प्रयोग गरिने थर्मोमिटरलाई क्लिनिकल थर्मोमिटर भनिन्छ। सामान्यतः क्लिनिकल थर्मोमिटरमा या हामीले क्लिनिकल थर्मोमिटर बनाउँदा यसको नलीको लम्बाइ निश्चित हुन्छ र आकार प्रिज्म जस्तो बनाइएको हुन्छ, जसले गर्दाखेरि प्रकाशका विभिन्न घटनाहरू हो प्रिज्म देखाउँछ र यसले या परावर्तन हुनबाट बचाउँछ, हो रिफ्र्याक्सन हुनबाट, आवर्तन हुनबाट बचाउँछ र यसले गर्दाखेरि तापक्रम नाप्न सजिलो हुन्छ। अब यो काँचको नलीबाट बनाइएको हुन्छ विभिन्न थर्मोमिटरहरू, जसको अगाडिको भाग साँघुरो हुन्छ, जसमा तरल पदार्थ राखिएको हुन्छ भने यसलाई बल्ब भन्छौँ र यसमाथि स्केलिङ गरिएको हुन्छ। हेरौँ त क्लिनिकल थर्मोमिटर अन्य थर्मोमिटर भन्दा लम्बाइमा भिन्न पाइन्छ। यसमा मुख्यतः तापक्रम 35, 32 डिग्रीदेखि या 35 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियससम्म तापक्रम नाप्न सक्ने क्षमता हुन्छ र यसको घाँटी नजिकै साँघुरो ब्रेकर जस्तो भाग बनाएको हुन्छ, जसलाई के भन्छौँ, क्लिङ्क भन्छन्। हेरौँ, यो क्लिङ्कले तापक्रम नाप्दा पारो यदि अगाडि बढेको छ भने त्यसलाई ब्याकफ्लो हुन दिँदैन र हेर्दा निश्चित तापक्रम देखिन्छ। र प्रत्येक पटक हामीले थर्मोमिटर प्रयोग गर्दा झट्का दिनुपर्छ, जसले थर्मोमेट्रिक तरल पदार्थ पुनः बल्बमा जम्मा हुन्छ र त्यो नियम प्रसारण भएर उचित तापक्रम देखाओस्। र लेख्छौँ यसमा 35 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियससम्म तापक्रम नाप्न वा नाप्ने क्षमता पाइन्छ। त्योभन्दा कम वा बढी तापक्रम नाप्न सक्दैन यसले। त्यसरी नै यसलाई कन्स्ट्रक्ट नै गरिएको हुन्छ। र यसको बल्ब नजिकै कङ्क पनि भन्न मिल्छ, क्लिङ्क पनि भन्न मिल्छ, कन्स्ट्रिक्सन पनि भन्न मिल्छ, जसलाई साँगुरो बाङ्गो भाग बनाइएको हुन्छ। जसलाई क्लिङ्क भनिन्छ हेरौँ, वा कन्स्ट्रिक्सन भनिन्छ हेरौँ, वा कन्स्ट्रिक्सन पनि भन्न मिल्छ हेरौँ यसलाई। अब यसको मुख्य काम के हो? जसले मर्करीलाई पुनः बल्बमा फर्किनबाट रोक्छ वा फर्कनबाट रोक्छ र उचित तापक्रम नाप्न सहयोग गर्दछ। अब क्लिङ्क यदि नभएको भए बल्बले हामी थर्मोलाई शरीरमा राख्थ्यौँ, उचित तापक्रम देखाउँथ्यो र निकाल्ने बित्तिकै केही न केही तापक्रम घट्थ्यो। तर क्लिङ्कले यसलाई मर्करीको अवस्था नलीमा जुन ठाउँमा छ त्यही ठाउँमा रहिरहन सहयोग गर्छ र पुनः प्रयोग गर्दा हामीले झट्का दिन्छौँ, सबै मर्करी बल्बमा सङ्कलन हुन्छ र पुनः त्यसले कार्य गर्दछ। यो हाम्रो भयो पहिलो किसिमको थर्मोमिटर, जसलाई हामी भन्छौँ क्लिनिकल थर्मोमिटर। यो शरीरको वा मानिसको शरीरको तापक्रम नाप्न किसिमको बनाइएको हुन्छ, क्लिनिकमा प्रयोग गरिन्छ, हो, मेडिकल युजको लागि प्रयोग गरिन्छ, जसले गर्दा यसको नाम के भयो? Clinical thermometer. अब अर्को किसिमको थर्मोमिटर छ प्रयोगशालामा प्रयोग हुने या रुमको तापक्रम या कोठाको तापक्रम नाप्न प्रयोग हुने थर्मोमिटर, जसलाई लेबोरेटरी थर्मोमिटर भन्छौँ। हेरौँ, प्रयोगशालामा वा कोठाको तापक्रम नाप्न प्रयोग गरिने थर्मोमिटरलाई प्रयोगशाला वा लेबोरेटरी थर्मोमिटर भनिन्छ।
क्लिनिकल थर्मोमिटरमा मर्करीको प्रयोग गरिएको हुन्छ र लेबोरेटरी थर्मोमिटर वायुमण्डलीय तापक्रम नाप्न प्रयोग गरिन्छ, कोठाको तापक्रम नाप्न प्रयोग गरिन्छ हो। र जसको हामीले सामान्यतः एभरेजमा 40, 42, 43 भन्दा डिग्री सेल्सियस भन्दा वृद्धि भएको पाउँदैनौँ, जसमा अल्कोहल र मर्करी दुवैको प्रयोग गर्न मिल्छ। अब यसको बनोट हेऱ्यौँ भने लाम्चो आकारको गोलो वा प्रिज्मेटिक काँच नलीबाट बनेको हुन्छ र अन्य थर्मोमिटर जस्तै पनि यसमा बल्ब साँघुरो बनाएको हुन्छ, जसभित्र थर्मोमेट्रिक तरल पदार्थ राखेको हुन्छ हो। र यसको घाँटी नजिकै साँघुरो भाग बनाइएको हुँदैन, किनभने जतिखेर नि वस्तुमै रहने, जसको तापक्रम नाप्ने प्रयोग गरिन्छ त्यही रहने भएको हुनाले, त्यही हेर्न सकिने भएको हुनाले यसमा कुनै पनि त्यस्तो गतिविधि देखिँदैन। र यसको तापक्रम -10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्म नाप्न प्रयोग गरिन्छ हो, जसको कारणले यसमा प्राय अल्कोहल प्रयोग गर्न मिल्दैन। अब मर्करी प्रयोग गर्दा उच्चतम तापक्रमसम्म नापियो, हेरौँ त यसमा वा यसले -10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्मको तापक्रम नाप्न सक्दछ। र यसमा साँघुरो क्लिङ्क हुँदैन। यसले मुख्यतः कोठाको या वातावरणको तापक्रम नाप्न प्रयोग हुन्छ, जसले गर्दा मर्करी पुनः फर्कने सम्भावना हुँदैन। अब त्यस्तै कार्यको आधारमा अर्को छ म्याक्सिमा मिनिमा थर्मोमिटर। वा यसलाई अधिकतम र न्यूनतम थर्मोमिटर पनि भनिन्छ। हेरौँ, म्याक्सिमा मिनिमा भनेको अधिकतम र न्यूनतम भयो। मौसमविदहरूले वा मौसम सम्बन्धी अध्ययन गर्न मौसमविदहरूले वा मौसम सम्बन्धी अध्ययन गर्न प्रयोग गरिने थर्मोमिटरलाई म्याक्सिमा मिनिमा थर्मोमिटर भनिन्छ। यसको मुख्य विशेषता के हो भने यसले एउटै समयमा दिनभरिको औसत तापक्रम नाप्न सक्छ। अधिकतम कति तापक्रमसम्म गयो भने हो, न्यूनतम तापक्रम पनि यसले भन्न सक्छ। न्यूनतम थाहा हुँदा अधिकतम तापक्रम दुवै सँगसँगै देखाउन सक्छ। र लेख्छौँ, यसको आकार यु नली जस्तो हुन्छ। हेरौँ, हो, हुन्छ र दिनको अधिकतम र न्यूनतम तापक्रम सँगसँगै नाप्न सक्छ। दुईटै तापक्रम सँगसँगै, अधिकतम र न्यूनतम दुईटै तापक्रम सँगसँगै देखाउने भएको हुनाले यसलाई म्याक्सिमा मिनिमा थर्मोमिटर भनिन्छ। अब म्याक्सिमा मिनिमाको सामान्य आकारको हामीले बारेमा चर्चा गर्दा यसको आकार यु सेपको हुन्छ। हेरौँ, जसभित्र हेरौँ अल्कोहल थर्मोमेट्रिक तरल पदार्थको प्रयोग गरिएको हुन्छ र दुवैतिर अल्कोहलको माथिल्लो भागमा मर्करी राखिएको हुन्छ, जसमा स्टिल पोइन्टर राखिन्छ। यो स्टिल पोइन्टरले तापक्रम नाप्न सहयोग गर्छ। हेरौँ, स्टिल पोइन्टर। अब यसले तापक्रम नाप्दा एकतिर न्यूनतम अर्कोतिर अधिकतम तापक्रम देखाउँछ। हेरौँ, अब एकतिर तापक्रमको घट्दो क्रम हुन्छ, जसमा 20 degree Celsius, 10 degree Celsius, 0 degree Celsius, -10 degree Celsius यसरी चाहिँ राखिएको हुन्छ भने अर्कोतिर बढ्दो क्रममा हुन्छ। हेरौँ, मानौ 0 degree Celsius, 10 degree Celsius, 20 degree Celsius, 30 degree Celsius, 40 degree Celsius, 50 यसरी बढ्दो क्रममा हुन्छ। यसमा एकतिर घट्दो। त दिउँसो तापक्रम अधिकतम जाँदा एकतिर न्यूनतम अर्कोतिर अधिकतम तापक्रम सँगसँगै देखाउने भएको हुनाले यसलाई न्यूनतम अधिकतम थर्मोमिटर भनिन्छ, जसको मुख्य उपयोग नै के को रूपमा मौसमविदहरूले मौसमको अधिकतम र न्यूनतम तापक्रम नाप्न प्रयोग गरिन्छ। अर्को छ हाम्रो आधुनिक ढङ्गबाट बनाइएको हो क्लिनिकल थर्मोमिटर, जसमा थर्मोमेट्रिक तरल पदार्थको सट्टामा रेसिस्टरको प्रयोग गरिएको हुन्छ। तेस्रो छ हेरौँ डिजिटल थर्मोमिटर। ताप रेसिस्टरबाट वा प्लेटिनमको रेसिस्टर प्रयोग गरी, अब रेसिस्टर भनेको ताप रिसिभ गर्ने, यहाँ अवरोधक भयो, रेसिस्टर उपयोग गरी बनाइएको क्लिनिकल थर्मोमिटरलाई डिजिटल थर्मोमिटर भनिन्छ।
अब यो डिजिटल थर्मोमिटर प्लास्टिक वा काँचको भागबाट बनाइएको हुन्छ, जसको अगाडिको भागमा ताप नाप्नको लागि बल्ब बनाइएको हुन्छ, जसमा रेसिस्टर प्रयोग हुन्छ। यो भित्र मेसिन हुन्छ र यसले तापक्रम नाप्नको लागि घडी जस्तो आकार दिएको हो। यसरी चाहिँ तापक्रम डिजिटलमा अङ्कमा देखाउन सक्छ, जसलाई हामी डिजिटल, अहिले आधुनिक युगमा क्लिनिकल थर्मोमिटरको सट्टा डिजिटल थर्मोमिटरको प्रयोग बढ्दो छ। अब यस अगाडिको भिडियोमा हामी ताप समीकरण के हो, तापको विशिष्ट ताप धारण क्षमता, वस्तुको विशिष्ट ताप धारण क्षमता भनेको के हो, त्यसका के के असरहरू छन्, पानीको अनियमित प्रसारण भनेको के हो, क्यालोरीमेट्री भनेको के हो, वा कुनै पनि वस्तुहरूलाई तातो वस्तु वा चिसो वस्तुलाई मिलाउँदा त्यसको मिश्रणको तापक्रम कति हुन्छ, कुन वस्तुलाई कति ताप दिँदा त्यसको तापक्रम कति बढ्छ, जस्ता विभिन्न कुराहरू छलफल गर्छौँ। Thank you. Learning Science with Dharmendra Pathak. Science for secondary level, school level, available in English and Nepali with complete notes.